शान्तिनगर गाउँपालिका वडा नम्बर 7 मा रहेको मावि तुलसीपुर विद्यालयमा नवराज ओली पर भएर आएदेखि नै यस विद्यालयलाई कसरी सुधार्न सकिन्छ, कसरी उत्कृष्ट बनाउन सकिन्छ भनेर अहोरात खटिएर लागि पर्नु भएको छ। पछिल्लो समय सरकारी विद्यालयलाई हेर्ने दृष्टिकोण फरक छ। यही बीचमा नवराज ओलीले यस विद्यालयलाई सुधार्न धेरै नै मेहनत गर्दै आउनु भएको छ। सिङ्गो विद्यालय परिवार लागिरहेको छ विद्यालयलाई उत्कृष्ट बनाउन। यही वर्षबाट यस विद्यालयमा 11 क्लास पनि सञ्चालन भइराखेको छ। यहाँदेखि टाढा जानुपर्ने समस्या पनि हटेको छ। घरबाटै 11 क्लास पढ्न पाउँदा विद्यार्थीहरू पनि खुसी भएको बताउनुहुन्छ। र यसैबीच विद्यालय व्यवस्थापनमा रहेका समितिहरू पालै पालो एक हप्तामा 2 दिन विद्यालयमा उपस्थित भई निरीक्षण, अनुगमन तथा मूल्याङ्कन सल्लाह सुझाव दिने निर्णय पनि भएको नवराज ओलीले बताउनुहुन्छ।
नमस्कार, म चाहिँ नवराज ओली, माध्यमिक विद्यालय तुलसीपुर धनौरीको प्र। अहिले हाम्रो विद्यालयमा म आइसकेपछि अलिकति केही नयाँ र फरक तरिकाले विद्यालयलाई सञ्चालन गरौँ भनेर म लगायत विद्यालय परिवार, शिक्षक स्टाफ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ हामी अगाडि बढेका छौँ। आगामी शैक्षिक सत्रमा हामीले विभिन्न योजनाहरू बनाएर अगाडि बढ्ने भनेर हामीले विभिन्न योजना अनुरूप हामी त्यही अनुसार हामी अगाडि बढेका छौँ। शैक्षिक सत्र 2081 मा कक्षा 11 सञ्चालनको लागि अनुमति प्राप्त गाउँपालिका मार्फत भएको र अहिले 82 सत्रमा चाहिँ 11 कक्षा पनि सञ्चालन भइसकेको छ। व्यवस्थापन क्षेत्र अन्तर्गत कमर्स विषय पढाइ हुने गरी हामीले 11 कक्षा सञ्चालन गरेका छौँ। आगामी अर्को शैक्षिक सत्रमा हामीले 12 कक्षा पनि सञ्चालन गर्दैछौँ। यस अनुरूप हामीले अहिलेको र आगामी शैक्षिक सत्रमा के कसरी अगाडि बढ्ने भन्ने सवालमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको एउटा टिम विद्यालयमा जुटेर विद्यालयमा भइरहेका सम्पूर्ण शैक्षिक गतिविधिहरूको अनुगमन, निरीक्षण, मूल्याङ्कन आदि कुरा समावेश हुने गरी एउटा बैठक बसेर विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरू महिनामा पालो सिस्टम लगाएर प्रत्येक हप्तामा 2 दिन विद्यालयमा अनुगमनका लागि, निरीक्षणका लागि, मूल्याङ्कनका लागि, यहाँ भइरहेको शैक्षिक गतिविधिहरूको अवलोकनका लागि विद्यालयमा उपस्थित हुने भनेर हामीले पालो सिस्टम लगाएका छौँ। यो एउटा निर्णय भएको छ। विद्यालयमा शैक्षिक उपलब्धिका लागि, शैक्षिक विकासका लागि विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घले थालेको एउटा यो नयाँ चाहिँ आयाम, नयाँ योजना यो विद्यालयले अगाडि सार्दैछ। यो भर्खरै निर्णय भएको छ। यो महिनामा हामीले अर्धवार्षिक परीक्षा सञ्चालन गरेका छौँ र अर्धवार्षिक परीक्षा सञ्चालन पश्चात यो उहाँहरूको योजना चाहिँ लागू हुनेछ र सबैले हाम्रो विद्यालयलाई साथ, सहयोग र माया गरिदिनु होला। हामीले आगामी शैक्षिक सत्रदेखि विभिन्न योजनाहरू बनाएर अगाडि बढ्ने प्रण गरेका छौँ, योजना बनाएका छौँ हामीले। त्यही अनुरूप आगामी शैक्षिक सत्रदेखि हामीले विद्यालयलाई कसरी हुन्छ, हाम्रा वरपर रहेका संस्थागत विद्यालयहरूको प्रतिस्पर्धामा कसरी उतार्न सकिन्छ भन्ने कुरा सोचेर त्यही अनुरूप हामी अगाडि बढेका छौँ।
जस्तो 11 अहिले +2 सञ्चालन भएको छ, यहाँका विद्यार्थीहरूलाई टाढा जानुपर्ने समस्या थियो, तपाईँ आएदेखि सञ्चालन भयो, यो के भन्नुहुन्छ?
थियो
अभिभावकहरू, विद्यार्थीहरू कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा अहिले?
टाढा जान नसक्ने, घरमै भएर, घरमै बसेर, घरको चाहिँ आटो रोटी खाएर पढ्न पाउने वातावरण भइसकेपछि यहाँका अभिभावक, विद्यार्थीहरू सबैमा खुसी नै छाएको छ। हाम्रो विद्यालय मात्रै होइन, वरपरका अन्य विद्यालयहरूबाट पनि विद्यालयमा पढ्नका लागि विद्यार्थी भाइ बहिनीहरू आएका छन्। जस्तै मलैखोलाको विद्यालयबाट पनि यो स्कुलमा पढ्न आएका छन्। अधिकांश यो वर्ष सुरुवाती अवस्था भएकाले यो वर्ष हाम्रै विद्यालयका विद्यार्थीहरू बढी छन्। यो शैक्षिक सत्रमा अपेक्षित विद्यार्थीहरूको सङ्ख्या हुन नसके तापनि आगामी शैक्षिक सत्रदेखि हामीले 11 कक्षामा एकदम मेहनत गरेर विद्यार्थीहरूलाई आकर्षण गर्ने किसिमको योजनाहरू बनाएर हामी अगाडि बढेका छौँ। सम्भवतः मलाई लाग्छ यो 11 कक्षामा अहिले हाम्रो विद्यालयमा उत्कृष्ट एकदम अनुभवी शिक्षकहरूबाट चाहिँ पठन पाठन भइरहेको छ, जसले गर्दा आगामी शैक्षिक सत्रमा विद्यार्थीहरूको आकर्षण धेरै बढ्नेछ। अभिभावकको चाहना, अभिभावकको भनाइ यसमा नजिकै विद्यालयमा 11 पढ्न पाइन्छ भने बाहिर किन पठाउनु पर्यो भन्ने खालको प्रतिक्रिया पनि आएको छ।